नमस्ते, आज हामीले तपाईहरूको लागि ऐठन पुस्तकको छोटो सारांश लिएर आइसकेका छौँ। ऐठन नेपाली साहित्यको एक महत्त्वपूर्ण कृति हो, जसले मानव जीवनका जटिलता, सामाजिक यथार्थ, मनोवैज्ञानिक द्वन्द्व र सम्बन्धहरूको गहिरो विश्लेषण प्रस्तुत गर्छ। यो कृतिमा विशेष गरी मानिसको भित्री सङ्घर्ष, समाजको दबाव र व्यक्तिगत चाहनाबीचको टकरावलाई अत्यन्त यथार्थ रूपमा देखाइएको छ। ऐठन शब्दले सामान्यतया तनाव, काडापन, मानसिक दबाव वा पीडा जनाउँछ। यस पुस्तकमा ऐठनले मानिसको भित्री पीडा, असन्तुष्टि र जीवनप्रतिको सङ्घर्षलाई प्रतीकात्मक रूपमा देखाउँछ। यो कृति कुनै एक सरल कथा मात्र होइन, बरु मानव जीवनका विविध पाटाहरूलाई समेट्ने गहिरो प्रस्तुति हो। यसमा मुख्य रूपमा व्यक्तिको आन्तरिक द्वन्द्व, समाजसँगको सङ्घर्ष, सम्बन्धहरूको जटिलता, जीवनप्रतिको निराशा र आशालाई केन्द्रमा राखिएको छ। कथामा पात्रहरू साधारण मानिसहरू हुन्, तर उनीहरूको सोच र अनुभव असाधारण रूपमा गहिरो छन्। पात्रहरू प्रायः दबावमा बाँचेका हुन्छन्। उनीहरू आफ्ना भावना व्यक्त गर्न सक्दैनन्। समाजले बनाएको नियम र अपेक्षाले उनीहरूलाई बाँधेको हुन्छ। यसले देखाउँछ कि बाहिरबाट सामान्य देखिने मानिसहरू भित्रभित्रै कति सङ्घर्ष गरिरहेका हुन्छन्। पुस्तकमा समाजको यथार्थ चित्रण गरिएको छ। मानिसहरू देखावटी छन्। सम्बन्धहरू स्वार्थमा आधारित छन्। गरिब र कमजोर वर्ग सधैँ दबिन्छ। लेखकले समाजको यस्तो पक्ष देखाउँछन् जहाँ न्याय र समानता केवल शब्दमा मात्र सीमित छन्। ऐठनमा सम्बन्धहरूलाई अत्यन्त यथार्थ रूपमा देखाइएको छ। प्रेममा अपेक्षा धेरै हुन्छ। विश्वास सजिलै टुट्छ। नजिकका मानिसहरूले नै सबैभन्दा धेरै चोट दिन्छन्। पात्रहरू प्रायः सम्बन्धमा सन्तुष्ट हुँदैनन्, जसले उनीहरूको जीवनमा थप पीडा ल्याउँछ। यस कृतिको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको मनोवैज्ञानिक गहिराइ हो। पात्रहरू आफैसँग सङ्घर्ष गरिरहेका हुन्छन्। सही र गलतबीच निर्णय गर्न गाह्रो हुन्छ। उनीहरू आफ्नो अस्तित्व र पहिचान खोजिरहेका हुन्छन्। यसले देखाउँछ कि मानिसको सबैभन्दा ठूलो युद्ध बाहिरी होइन, भित्री हुन्छ। पुस्तकमा निराशा प्रमुख रूपमा देखिए पनि आशाको झिल्को पनि भेटिन्छ। जीवनमा पीडा भए पनि परिवर्तन सम्भव छ। सङ्घर्षले मानिसलाई बलियो बनाउँछ। आत्मचिन्तनले जीवनलाई दिशा दिन सक्छ। लेखकको शैली गहिरो र भावनात्मक, यथार्थपरक, सोच्न बाध्य बनाउने। भाषा सरल भए पनि अर्थ निकै गहिरो छ, जसले पाठकलाई लामो समयसम्म प्रभाव पार्छ। ऐठन एक यस्तो कृति हो जसले मानव मनको गहिरो अध्ययन गर्छ, समाजको यथार्थ देखाउँछ, सम्बन्धहरूको जटिलता उजागर गर्छ। यो पुस्तक पढ्दा पाठकले महसुस गर्छ कि जीवन केवल बाहिरी घटनाहरूको समग्र होइन, बरु भित्री भावनाहरू, सङ्घर्ष र सोचहरूको मिश्रण हो।